कोरोना भाइरस संक्रमणबाट एकै दिन 246 जनाको मृत्यु भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 8173 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणबाट एकै दिन मृत्यु हुनेको यो संख्या अहिलेसम्मकै उच्च हो। यसअघि वैशाख 28 गते 225 जनाको मृत्यु भएको थियो। PCR विधिबाट 8064 र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 109 गरी 8173 जना संक्रमित भेटिएका हुन्। यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 7989 रहेको छ। सर्वोच्च अदालतले निषेधाज्ञा वा बन्दाबन्दी लागू भएको अवधिमा कर र जरिवाना नलिन सरकारको नाममा अन्तरिम आदेश दिएको छ। बन्दाबन्दी पूर्ण रूपमा खुलेपछि बाटोको म्याद बाहेक 30 दिनभित्र मूल्य अभिवृद्धि करको विवरण र कर बुझाउन सक्ने गरी आवश्यक व्यवस्था मिलाउन समेत सर्वोच्च अदालतले सरकारका नाममा अन्तरिम आदेश दिएको छ। अधिवक्ता सृजना अधिकारी र शैलेन्द्र उप्रेतीले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश मीरा खड्काको एकल इजलासले बुधबार यस्तो आदेश दिएको हो। सर्वोच्चको आदेशमा भनिएको छ, सामान्य परिस्थितिमा सम्पूर्ण कर विवरण र कर दाखिला गर्नु करदाताको कर्तव्य भए तापनि कोभिड-19 का कारण सिर्जित बन्दाबन्दीको विषम परिस्थितिमा करदाताले करको विवरण र कर दाखिला गर्न सक्ने अवस्था र परिस्थिति देखिँदैन। कोभिड-19 को दोस्रो महामारीले करदाता समेत यस समस्याबाट अछुतो नरहेको सर्वोच्चको उल्लेख गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत लिने पहल थालेका छन्। यसका लागि उनी एमाले भित्रको विवाद मिलाउन र जनता समाजवादी पार्टी जसपालाई साथमा लिने प्रयत्नमा छन्। एमालेको आन्तरिक विवाद समाधान उन्मुख रहेको बताउँछन् एमाले संघीय दलका उपनेता सुवास नेवाङ। कार्यदलले पार्टीभित्रका सबै खाले समस्याको समाधान निकाल्ने नेता नेवाङले जानकारी दिएका छन्। उनी एमाले भित्र जुटेको सहमति कार्यान्वयनको मापदण्ड तय गर्न गठित कार्यदलमा केपी ओली पक्षबाट संयोजक छन्। वरिष्ठ नेता माधव कुमार नेपालका तर्फबाट भीम रावल संयोजक छन्। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्रीले जेठ पहिलो साता विश्वासको मत लिन चाहेका छन्, तर प्रधानमन्त्रीको बुझाइमा अझै अनुकूल वातावरण बनिसकेको छैन। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विश्वासको मत प्राप्त गर्न एमाले भित्रको आन्तरिक विवाद मिलेर मात्रै पुग्दैन, जसपाको समेत विश्वास लिनुपर्ने हुन्छ। एमाले प्रमुख सचेतक विशाल भट्टराई एमाले भित्रको विवाद समाधान र जसपाको साथ पाउने निश्चित भए लगत्तै प्रधानमन्त्रीले विश्वासको मत लिने बताउँछन्। एमाले भित्र र मधेसी शक्तिसँग कुरा मिलेपछि अनुकूल वातावरण बन्छ, त्यसपछि प्रधानमन्त्रीले विश्वासको मत लिनुहुन्छ उनले भने। यसअघि प्रधानमन्त्री ओलीले वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत लिन प्रस्ताव राखेका थिए, तर उनले विश्वासको मत पाउन भने सकेनन्। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा उपनिर्वाचनमा प्रधानमन्त्री केपी शर्मा ओलीले आचार संहिता उल्लङ्घन गरेको भन्दै कारवाही गर्न निर्वाचन आयोगलाई आग्रह गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीले मौन अवधिमा सार्वजनिक व्यक्तित्व मार्फत कुनै उम्मेद्वारलाई विजय गराउन मतदातालाई धम्की दिएको भन्दै कारवाहीका लागि निर्वाचन आयोगलाई आग्रह गरेका हुन्। प्रचण्डको सचिवालयले बुधबार साँझ जारी गरेको विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्रीको यस कार्यको निन्दा गर्दै आवश्यक कारवाहीका लागि निर्वाचन आयोग समक्ष आग्रह गर्दछु। प्रचण्डले सरकार प्रमुखले नै स्वतन्त्र, स्वच्छ र मर्यादित निर्वाचन गराउनुको सट्टा कुनै उम्मेद्वारको पक्षमा अपिल गर्नु स्वच्छ र निष्पक्ष निर्वाचनको आधारभूत सिद्धान्त विपरीत भएको बताएका छन्। यो भन्दा पनि अझै गम्भीर त मौन अवधिमा सार्वजनिक व्यक्तित्व मार्फत अमुक उम्मेद्वारलाई विजय गराउन आग्रह गर्दै मतदाताहरूलाई दिएको धम्कीले आचार संहिताको गम्भीर उल्लङ्घन भएको छ। यस्तो स्थितिमा हुने निर्वाचन स्वच्छ र निष्पक्ष हुने कसरी अपेक्षा गर्न सकिन्छ? प्रचण्डका प्रमुख स्वकीय सचिव जोकबहादुर महराले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। राष्ट्रिय सभा उम्मेद्वार रामबहादुर थापा बदललाई भोट नहाल्ने माधव नेपाल पक्षलाई पुनः कारवाही गर्न सक्ने चेतावनी एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले दिएका छन्।
नेपालले बादललाई भोट नहाल्ने प्रष्ट बताइरहेका बेला ओलीले बुधबार एक अपील जारी गर्दै आधिकारिक उम्मेद्वार बादल भएको भन्दै जिताउन अपील गरेका हुन्। गत 2077 फागुन 23 गते नेकपा एमाले पुनर्स्थापना भएपछि हुन गइरहेको यस निर्वाचनको विशेष महत्व छ। यसले हाम्रो पार्टीको समर्थन, एकता र अनुशासनलाई त स्थापित गर्ने नै छ। सँगसँगै 2075 साल जेठ 3 गते एकीकरण भएको तर कतिपय नेताका अवसरवादी एवं विभाजनकारी व्यवहारका कारण भङ्ग नेकपाको विरासत पनि यसै पार्टीले बोक्छ र यो नै वामपन्थी तथा लोकतान्त्रिक आन्दोलनको मूल प्रभाव भन्ने पुष्टि पनि गर्नेछ। अपिलमा ओलीले भनेका छन्, जेठ 6 गते बागमती प्रदेशबाट प्रतिनिधित्व हुने राष्ट्रिय सभा सदस्यको रिक्त पदमा कमरेड रामबहादुर थापा बदल हाम्रो पार्टीका उम्मेद्वार हुनुहुन्छ। उहाँ नेपालको कम्युनिस्ट आन्दोलनको एकजना वरिष्ठ नेता हुनुहुन्छ। उहाँको विजयले कम्युनिस्ट आन्दोलनको भावनात्मक एकतामा समेत बल पुर्याउनेछ। तसर्थ यस निर्वाचनमा एकताबद्ध भएर आफ्नो पार्टीमा उम्मेद्वारलाई विजयी बनाउनु हुन आग्रह गर्दछु। जेठ 6 गते बागमती प्रदेशबाट प्रतिनिधित्व हुने राष्ट्रिय सभा सदस्यको रिक्त पद एक पदका लागि निर्वाचन हुँदैछ। यसैगरी जेठ 17 गते लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व हुने राष्ट्रिय सभा सदस्यको रिक्त एक पदका लागि पनि मतदान हुँदैछ। कोरोना महामारीबाट अति प्रभावित स्थानीय तहहरूले आन्तरिक मूल्याङ्कन गरेर नतिजा सार्वजनिक गर्न विद्यालयहरूलाई निर्देशन दिन थालेका छन्। महामारीका कारण विद्यालय तहको वार्षिक परीक्षा भौतिक रूपमा सञ्चालन गर्न सम्भव नहुने भएपछि स्थानीय तहहरूले आन्तरिक मूल्याङ्कन गरेर नतिजा सार्वजनिक गर्न निर्देशन दिन थालेका हुन्। आइतबार काठमाडौँ महानगरपालिका, सोमबार इलाम नगरपालिकाले र मङ्गलबार पोखरा महानगरपालिकाले पाठ्यक्रमले व्यवस्था गरे बमोजिम विद्यालय अनुकूल उपयुक्त मूल्याङ्कन प्रक्रिया अपनाई जेठ मसान्तसम्म नतिजा प्रकाशन गर्न निर्देशन दिएका छन्। बढ्दो कोरोना संक्रमणका कारण भौतिक उपस्थितिमा परीक्षा सञ्चालन गर्ने सम्भावना कम हुँदै गएपछि स्थानीय तहहरूले आफ्नो अधिकार प्रयोग गर्दै कक्षा 8 बाहेकका विद्यार्थीको आन्तरिक मूल्याङ्कनबाटै नतिजा प्रकाशन गर्न निर्देशन दिएका हुन्। काठमाडौँ महानगरपालिकाको शिक्षा महाशाखा प्रमुख रामप्रसाद सुवेदीले सूचना जारी गर्दै कक्षा 8 बाहेकको परीक्षा विद्यालय अनुकूल उपयुक्त मूल्याङ्कन प्रक्रिया, अनलाइन परीक्षा, अफलाइन परीक्षा, यसै शैक्षिक सत्रमा सञ्चालित टर्मिनल परीक्षा, टेलिफोन निरन्तर विद्यार्थी मूल्याङ्कन, इमेलबाट प्रश्न पठाएर वा अन्य उपयुक्त ढाँचाबाट परीक्षा सम्पन्न गराउन सक्ने सुझाव दिएका छन्। असार पहिलो हप्ताबाट नयाँ शैक्षिक सत्र सञ्चालन गर्ने गराउने गरी व्यवस्था मिलाउन पनि महानगरपालिकाले निर्देशन दिएको छ।